उद्योग मन्त्री मातृका यादवद्वारा विषादी परीक्षण गराउने प्रस्ताव मन्त्री परिषदमा हचुवाका भरमा पेश गरेको स्वीकार, तीन सचिवले डुबाएको स्पष्टीकरण। मर्जरका लागि प्रोत्साहन गर्ने मौद्रिक नीति ल्याउन राष्ट्र बैंकलाई बैंकरहरुको सुझाव, मर्जरको नीति कार्यान्वयन गर्न धेरै समय नदिने गभर्नर नेपालको चेतावनी। र राष्ट्र बैंकले सार्वजनिक गर्न लागेको मौद्रिक नीतिमा अर्थमन्त्रीको सुझाव, उत्पादकत्व वृद्धिदेखि बाह्य क्षेत्र सन्तुलनमा ध्यान दिन आग्रह।
किन सबैले जीवन बीमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बीमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बीमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले नेपालमा आयात हुने तरकारी तथा फलफूलमा विषादी परीक्षण गराउने बारे प्रस्ताव अध्ययन नै नगरी हचुवाको भरमा मन्त्री परिषदमा पेश गरेको स्वीकार गर्नुभएको छ। भारत तथा तेस्रो मुलुकबाट आयात गरिने फलफूल तथा तरकारीमा विषादी परीक्षण गरेर मात्रै नेपाल भित्रिन दिने निर्णयबाट सरकार पछि हटेको 4 दिनपछि सोमबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री यादवले सचिवले ल्याएको प्रस्ताव हेर्दै नहेरी हचुवाको भरमा मन्त्री परिषदमा पेश गरेको स्वीकार गर्नुभएको हो। उहाँले सचिवले ल्याएको प्रस्तावलाई विश्वास गर्दै निर्णय गराउनु गल्ती भएको भन्दै 3 मन्त्रालयका सचिवले डुबाएको आरोप लगाउनुभयो। उहाँले प्रधानमन्त्री कार्यालय, कृषि मन्त्रालय र वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिवले गुमराहतमा राखेका कारण निर्णयबाट पछि हट्न परेको बताउनुभयो। उहाँले त्यसका लागि माफी समेत माग्नु भएको छ।
जसरी ध्यान पुर्याउनु पर्थ्यो, सचिवहरूमाथि भर पर्नु हुँदैन थियो। म सचिवहरूमाथि भर परेर म चाहिँ अलिकता उसमा परेँ कि म होइन, त्यो सचिवहरूमाथि भर पर्नु हुँदैन थियो होइन, म भर परेँ होइन। त्यसैले चाहिँ आफू नै हेर्नु पर्थ्यो। फेरि जम्मै फाइल ए टु जेड जम्मै चिज मैले नै मिलाउनु पर्छ भन्ने छैन नि त, त्यो सचिवहरूले मिलाउनु पर्ने हो कि सचिवहरूले मिलाउनु पर्ने हो। त्यो सकिन्छ कि सकिँदैन, गर्न सकिन्छ कि सकिँदैन होइन। निर्णय लिँदाखेरि त सचिवहरूले त हामीलाई हजुर यो क्षमता छैन भनेर भन्नुपर्ने हो कि म त्यसबाट म तपाईँहरू चाहिँ लेखिदिनुहोस् कि त्यो तिनटै ठाउँको सचिवहरूको गडबडी छ कि त्यसमा प्रधानमन्त्री कार्यालयको सचिवहरूको पनि गडबडी छ, हाम्रो मन्त्रालयको सचिवहरूको पनि गडबडी छ, कृषि मन्त्रालयको पनि। मतलब उनले त भन्नु पर्थ्यो नि कि हाम्रो क्षमता छैन भनेर, त्यो भनेन, हामीलाई भनेन कि होइन। म यो कुरो चाहिँ लेखिदिनुहोस् भनेर भन्छु कि म होइन। यसरी मन्त्रीहरूलाई चाहिँ गुमराह गर्नु हुँदैन, मन्त्रीहरूलाई चाहिँ डिसिजन लिने बेलामा चाहिँ अन्धकारमा राख्नु हुँदैन होइन। र थुप्रै चिज त्यस्ताहरू भइरहेको छ। म तपाईँहरू मार्फत देश दुनियाँ सबैलाई चाहिँ, सबै ठुला बडालाई सबैलाई भन्न चाहन्छु, सचिवहरू पनि ठिक ठाउँमा बस्नु पर्यो भन्ने मेरो भनाइ हो। यसरी चाहिँ मन्त्रीहरूलाई चाहिँ सरकारलाई चाहिँ मतलब निर्णयहरूमा चाहिँ विवादित गराउनु हुँदैन भन्ने मेरो भनाइ हो। र मेरा त मैले भनिहालेँ, मेरो आफ्नो कमजोरी मैले सबै चिज अब हेर्नुपर्छ, लाइन बाई लाइन हेर्नुपर्ने हो होइन। म त्यतातिर पनि आफूलाई चाहिँ म कोसिस गर्छु। र यसमा तपाईँहरू भ्रममा न कसै कोही परोस् कि कसैको दबाबमा, दुनियाँ विगतमा दबाबमा काम गर्नेहरूको भूत सवार छ क्या त्यो अहिले। जोहरू विगतमा दबाबमा काम गरे तिनीहरूलाई त्यो भूत सवार छ कि मतलब उनले पनि भूत त्यही गरे होला भन्ने म चुनौती दिन चाहन्छु त्यो कुरामा। हामी कसैको दबाबमा काम गरेका छैनौँ।
त्यस्तै उद्योग सचिव यमकुमारी खतिवडाले पनि सचिवहरूले गल्ती गरेको स्वीकार गर्नुभएको छ। पत्रकार सम्मेलनमा सहभागी उद्योग सचिव खतिवडाले पनि सचिवहरूले गल्ती गरेको स्वीकार गर्दै यसमा सबैभन्दा धेरै जिम्मेवारी कृषि र प्रधानमन्त्री कार्यालयका सचिवले लिनुपर्ने भन्दै वाणिज्य सचिवको बचाउ पनि गर्नुभएको छ।
जे तर्कले उहाँले सायद त्यो राख्नुभयो होला, त्यसको फुल्ली जिम्मेवारी उपसचिवहरूले लिनुपर्छ र उहाँले लिनु पनि हुन्छ जस्तो लाग्छ। उहाँको पनि आफ्नै लजिक होला। र मैले आफूले गरेका विषयमा पनि अहिलेसम्म पनि र माननीय मन्त्रीज्यूलाई चाहिँ अब मैले भने यसमा डिस्कसन हुनसक्छ, तर त्यो हुँदाहुँदै पनि कुनै गल्ती चाहेर अथवा नचाहेर गल्ती भयो भने पनि त्यसको फुल्ली जिम्मेवारी सचिवले लिनुपर्छ र म पनि लिन्छु।
तर मैले फेरि पनि यहाँहरूलाई भने यो इस्युमा मेरो चाहिँ अब किनभने म यो हेर्ने नै होइन नि त, सचिवले पेस गर्नुभएको, सचिवसँगै डिस्कसन भएको, अब यहाँ हाम्रो साथीहरू हुनुहुन्छ सबै। तर यदि जुनसुकै सचिवले पनि उहाँको पनि अब जुन सचिवले यो लानुभयो उहाँको पनि आफ्नो तर्क होला, त्यसरी अब मलाई लाग्दैन त्यो अब लुकाएर गरेर के हो थाहा छैन होइन, र यसको बारेमा मैले बोल्न पनि मिलेन। तर एज अ सेक्रेटरी चाहिँ जुनसुकै सचिवले पनि गरेको जिम्मेवारी लिनु नै हुन्छ र म पनि त्यो फुल्ली लिन्छु।
मन्त्री यादवले विषादी परीक्षण गरेर मात्र आयात गर्नका लागि प्रस्ताव ल्याएपछि मन्त्री परिषदले स्वीकृत गरेको थियो। मन्त्री परिषदको निर्णयपछि गत असारमा 2 गते निकासी पैठारी सम्बन्धी आदेश राजपत्रमा प्रकाशित गरेको थियो, तर पूर्वाधार अभाव देखाउँदै सरकार निर्णयबाट पछि हटेको हो। बैंकरहरूले मर्जरका लागि प्रोत्साहन गर्न मौद्रिक नीति ल्याउन नेपाल राष्ट्र बैंकलाई सुझाव दिएका छन्। राष्ट्र बैंकले आगामी मौद्रिक नीतिका लागि सोमबार सरोकारवालाहरूसँग सुझाव सङ्कलन गर्ने कार्यक्रममा उपस्थित नेपाल बैंकर संघका अध्यक्ष ज्ञानेन्द्र ढुंगानाले बैंकको आवश्यकता मर्जर हो भने नेपाल राष्ट्र बैंकले मर्जर प्रक्रियालाई प्रोत्साहन गर्नुपर्ने बताउनु भएको छ। बैंकरहरूलाई प्रोत्साहन गर्न मौद्रिक नीति ल्याउनु पर्ने भन्दै विगतका दिनमा के कारणले मर्जर हुन सकेन भन्ने कमजोरी खोज्नुपर्ने पनि बताउनुभयो। मर्जर प्रक्रियामा राष्ट्रले चाहे जति वित्तीय संस्थालाई ल्याउन सक्ने र त्यसको लागि मनिटरी पोलिसी आवश्यक रहेको बताउनुभयो।
अहिले बजारको आवश्यकता यदि मर्जर हो, बजारमा प्लेयरहरू धेरै भए भने मर्जरलाई नेपाल राष्ट्र बैंकले प्रोत्साहित गरिदिनुपर्छ। स्वफूर्त रूपमा बजारले आफै मर्जरको चाहिँ वातावरण क्रिएट गरिदिने गरी पोलिसी अथवा मोनिटरी पोलिसी अथवा प्रुडेन्सियल नर्म्स मार्फत ब्याङ्कहरूलाई अथवा वित्तीय संस्थाहरूलाई प्रोत्साहित गर्ने गरी मोनिटरी पोलिसी आइदियोस्, न कि भोलिको दिनमा राष्ट्र ब्याङ्कले आफ्नो अल्टिमेट अथोरिटी युज गरेर फोर्स गर्नु परोस् भन्ने किसिमले हामीले विगतदेखि नै सुझाव दिएका थियौँ। विगतमा के कस्ता कठिनाई भएर मर्जर सोचे जस्तो हुन सकेन, ती कठिनाइहरू फुकाइदिने, चाहे त्यो सञ्चालक समितिको कम्पोजिसन होस्, चाहे त्यो कुलिङ पिरियड होस् अथवा अन्य प्रोत्साहित गर्ने कुराहरूमा यो मोनिटरी पोलिसीले सम्बोधन गरिदियो भने भोलिको अवस्थामा राष्ट्रले चाहे जतिको सङ्ख्यामा यो वित्तीय संस्थाहरूलाई ल्याउन सहज हुन्थ्यो भन्ने हाम्रो सुझाव छ।
यता नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश अग्रवालले मर्जरको नीति आउनु स्वागत योग्य भए पनि कर्मचारीहरूको भविष्य अन्धकार भएको बताउनु भएको छ। अग्रवालले बजारमा मर्जरको विषयलाई लिएर तनाव रहेको भन्दै मौद्रिक नीति आएसँगै बैंकको मर्जर नीति के आउँछ भन्ने कौतूहलता रहेको पनि बताउनु भएको छ।
अस्ति मात्रै गभर्नर साहबको उपस्थितिमा यसलाई हामीले विवाहसँग तुलना गरेका थियौँ गभर्नर साहब, तर अब यो विवाहभन्दा पनि कठिन रहेछ। विवाहमा त दुई शरीर एक आत्मा त हुन्छ, यहाँ त एक शरीर र एक आत्मा नै हुने भयो क्या। त्यसकारण यो अति नै संवेदनशील विषय जस्तो देखिएको र यसमा अलिकति पनि हामीले फोर्सतिर गयौँ भने भोलि यसका सन्तानहरू भनेको कर्मचारी हो क्या, भोलि उनीहरू टुरो भएर त्यो संस्थालाई नै नोक्सानदायक हुने भएकोले यसमा चाहिँ अत्यन्त संवेदनशील भएर नीतिहरू ल्याइनु पर्दछ। अहिले बजारमा यति किसिमका भ्रान्तिहरू उत्पन्न भइरहेका छन् कि कहिले मौद्रिक नीति आउँछ र ब्याङ्कको मर्जरको नीति के आउँछ भन्ने देखिएको छ। यसले गर्दाखेरि यथाशीघ्र मौद्रिक नीति ल्याउन पनि अनुरोध गर्दछु।
नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जिबी नेपालले नियामकले नीति कार्यान्वयन गर्न असीमित समय नदिने बताउनु भएको छ। गभर्नरले सूचना प्रविधिमा ठूलो लगानीको आवश्यकता औलाउँदै संस्था बलियो हुँदा लगानी बढाउन सक्ने बताउनुभयो। अमेरिका जस्तो देशमा अहिले मर्जर भइरहेको जानकारी दिँदै प्रविधिमा लगानी बढाउन मर्जरको आवश्यकता रहेको पनि बताउनु भएको छ।
आनन्दले कहिले अनलिमिटेड टाइम ब्याङ्क वित्तीय संस्थालाई त्यसरी पोलिसीमा संसारमा कुनै पनि त्यो अनलिमिटेड तरिकाले सेन्ट्रल ब्याङ्कले टाइम दिँदैन, कुनैमा पनि दिएको हामीलाई थाहा छैन संसारमा। त्यो चाहिँ नि यहाँहरूले चाहिँ नि विचार गर्नु पर्यो, किन यहाँहरूबाटै आएको प्रपोजल त्यसलाई हामीले सेन्ट्रल ब्याङ्कले आफ्नो तरिकाले गर्न खोजेको। मैले भने नि अमेरिकाको एथ वेभ अफ मर्जर भनेर अमेरिका जस्तो ठाउँमा अहिले चलेको छ।
10 वर्षअघि 50 करोडको पुँजी 2 अर्ब पुर्याउन असीमित समय दिँदा पालना नभएको उहाँले बताउनुभयो। चुक्ता पुँजी 2 अर्बबाट 8 अर्ब पुर्याउन गभर्नरले दोस्रो चरणमा मर्जर गर्ने नीति लिएका बेला समय लगाएर मर्जर गर्नुपर्ने सुझावमा गभर्नर नेपालले असीमित समय नभएका कारण सहयोग गर्न पनि आग्रह गर्नुभयो।
भूकम्पबाट क्षतिग्रस्त नेपाल राष्ट्र बैंकको बालुवाटार स्थित केन्द्रीय कार्यालय भवन 2 अर्ब भन्दा धेरै लागतमा निर्माण हुने भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सोमबार 5032 वर्ग मिटरमा निर्माण हुने राष्ट्र बैंकको नयाँ भवन शिलान्यास गर्नुभएको हो। नयाँ बन्ने भवनको स्वरूप बेसमेन्ट 2 तल्ला र जमिन माथि 4 तल्ला रहनेछ भने 1 तल्ला पार्किङ हुनेछ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले निर्माणको जिम्मेवारी लिएको सो भवनको अनुमानित लागत 2 अरब 8 करोड रहेको राष्ट्र बैंकले जनाएको छ। 61.5 रोपनी क्षेत्रफलमा निर्माण गर्न लागि सो भवन 2078 साल भदौ महिनाभित्र सम्पन्न गर्ने लक्ष्य लिएको छ। त्यस भवनको निर्माण कम्पनी भने सिके समानान्तर जेबी रहेको छ। भवन शिलान्यास गर्दै राष्ट्रपति भण्डारीले बैंक तथा वित्तीय संस्थाहरूलाई उत्पादनशील क्षेत्रमा लगानी बढाउन पनि आग्रह गर्नुभएको छ। उहाँले राष्ट्र बैंकले जनताद्वारा संकलित निक्षेपलाई उत्पादनशील क्षेत्रमा लगानी गरेर मुलुकको आर्थिक विकास र सुशासनमा थप योगदान पुर्याउने विश्वास पनि व्यक्त गर्नुभयो। नेपाल राष्ट्र बैंकको बालुवाटार स्थित केन्द्रीय कार्यालय भवनको सोमबार एक कार्यक्रमका बीच शिलान्यास गर्दै उहाँले वित्तीय संघ संस्थाहरूलाई मुलुकको आर्थिक वृद्धि गर्न र वित्तीय अनुशासनलाई कायम गर्न नेपाल राष्ट्र बैंकले आवश्यक अनुगमन र नियमनको कामलाई प्रभावकारी बनाउने अपेक्षा पनि गर्नुभयो।
मुलुकको वित्तीय प्रणालीको प्रवर्धन गर्न यसको नियमन, नियन्त्रण, सुपरिवेक्षण र अनुगमन गर्दै वित्तीय प्रणालीलाई अनुशासनमा राखेर उच्च आर्थिक वृद्धि र वित्तीय स्थायित्वका लागि यस बैंकले थप योगदान पुर्याउनेछ भन्ने पनि मैले अपेक्षा लिएको छु। बैंक तथा वित्तीय संस्थाहरूले आम जनताबाट सङ्कलित बचतलाई उत्पादनशील क्षेत्रमा लगानी गरी मुलुकमा रहेको मानवीय साधन, प्राकृतिक स्रोत र व्यवसायका अवसरहरू प्रवर्धन गर्न अग्रसर हुने पनि मैले अपेक्षा लिएको छु।
कार्यक्रममा बोल्दै नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जिबी नेपालले बैंक तथा वित्तीय संस्थाहरूलाई जनताप्रति उत्तरदायी बनाउने गरी कामलाई अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले मुलुकको आर्थिक विकासका लागि कृषि, ऊर्जा, पर्यटन क्षेत्रमा लगानी बढाइएको पनि बताउनु भएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले वित्तीय प्रणालीमा सुधार आएको भन्दै उत्पादकत्व वृद्धिदेखि बाह्य क्षेत्र सन्तुलनसम्मका विषय मौद्रिक नीतिमा समेट्नुपर्ने सुझाव दिनुभएको छ। बालुवाटारमा भत्किएको नेपाल राष्ट्र बैंकको भवनको शिलान्यास गर्दै अर्थमन्त्री डाक्टर खतिवडाले निक्षेप बीमाले सुरक्षा दिइरहेको भन्दै मौद्रिक नीतिमा सन्तुलनका विषय समेट्नुपर्ने बताउनु भएको हो। अर्थमन्त्री खतिवडाले अन्तर्राष्ट्रिय पुँजी परिचालन गर्न पनि वित्तीय प्रणालीलाई सक्षम बनाउने गरी राष्ट्र बैंक सबल हुनुपर्ने बताउनु भएको छ। मूल्यवृद्धि राष्ट्र बैंकको सर्वथा प्राथमिक विषय भएको भन्दै अहिले सो मूल्यवृद्धि 5% भन्दा तल रहेकाले लगानी बढाउँदै लैजाने ठाउँ भएको पनि उहाँले बताउनुभयो।
मूल्यवृद्धिको सन्दर्भ राष्ट्र बैंकको सर्वदा प्राथमिकताको विषय हो। अहिले हामी 5% भन्दा तलको मूल्यवृद्धिमा छौँ। त्यसले हामीलाई एउटा लगानी बढाउँदै लैजाने ठाउँ दिएको छ। तर हाम्रो बाह्य क्षेत्रमा केही चुनौतीहरू छन्। बाह्य क्षेत्रका चुनौतीहरू भनेका खास गरी व्यापार घाटा, सेवा क्षेत्रमा पनि अपेक्षित हाम्रो आम्दानी नहुनु र विदेशी प्रत्यक्ष लगानीलाई हामीले सोचे जति आकर्षित गर्न नसक्नु, यी कुराहरूमा हाम्रो निर्णय प्रक्रिया, हाम्रा नीतिहरू चाहिँ स्पष्ट र आगामी मौद्रिक नीतिले गर्नुपर्ने कुराहरू यस सन्दर्भमा गर्यो भने मलाई लाग्छ आगामी वर्षहरूमा हामी बाह्य क्षेत्र पनि स्थायित्व र भुक्तानी सन्तुलन सहज स्थितिमा पुग्ने गरी अघि बढ्न सक्छौँ।
अर्थमन्त्री खतिवडाले राष्ट्र बैंकको भवन जस्तै अर्थतन्त्र पनि पुनर्निर्माणकै चरणमा रहेको बताउनुभयो। अर्थमन्त्री खतिवडाले नेपाल लामो समयपछि वित्तीय स्थायित्वको युगमा प्रवेश गरेको भन्दै एक दशकदेखि वित्तीय प्रणाली स्थिरतातिर आइरहेको उल्लेख गर्नुभएको छ। अर्थमन्त्री खतिवडाले एसियामै नेपालको बैंकको अवस्था सुधारिएको जानकारी दिँदै वित्तीय विस्तार हुँदै गएको बताउनु भएको हो। नेपाल स्टक एक्सचेन्ज नेप्से 8.70 अङ्कले घटेर 1247.35 को बिन्दुमा पुगेर कारोबार बन्द भएको छ। त्यस्तै गरी क वर्गका कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ परिसूचक 1.56 अङ्कले घटेर 268.79 अङ्कको बिन्दुमा पुगेर बन्द भएको छ। यस दिन 171 कम्पनीको 29,10,153 किता सेयर खरिद बिक्री भई 59,10,53,000 रुपैयाँ बराबरको कारोबार भएको छ। आज सबैभन्दा बढी कारोबार प्रभु ब्याङ्कको प्रमोटर सेयरको भएको छ, जसको कारोबार आज 11,45,70,000 रुपैयाँ बराबरको भएको हो। यस दिन सर्वाधिक कमाउनेमा इन्फिनिटी लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ, जसको सेयर मूल्यमा 10%ले वृद्धि भएको छ। साथै सर्वाधिक गुमाउनेमा जनउत्थान सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडका लगानीकर्ताहरू रहेका छन्, जसको सेयर मूल्यमा 9.91%ले घटेको छ। यस दिन 11वटै उपपरिसूचकहरूमा 2वटा समूह बढेको छ भने 9वटा समूह घटेका छन्। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। उद्योग मन्त्री मातृका यादवद्वारा विषादी परीक्षण गराउने प्रस्ताव मन्त्रीपरिषदमा हचुवाका भरमा पेश गरेको स्वीकार, तीन सचिवले डुबाएको स्पष्टीकरण। मर्जरका लागि प्रोत्साहन गर्ने मौद्रिक नीति ल्याउन राष्ट्र बैंकलाई बैंकरहरूको सुझाव। मर्जरको नीति कार्यान्वयन गर्न धेरै समय नदिने गभर्नर नेपालको चेतावनी। र राष्ट्र बैंकले सार्वजनिक गर्न लागेको मौद्रिक नीतिमा अर्थमन्त्रीको सुझाव, उत्पादकत्व वृद्धिदेखि बाह्य क्षेत्र सन्तुलनमा ध्यान दिन आग्रह। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।